यो रातो सारीमा। धन्यवाद। हाम्रो नेपाली दिदीबहिनी समूहद्वारा आयोजित तीज रङ्गीन उत्सव कार्यक्रमका सभापति महोदय, मलाई लगायत तपाईँ सम्पूर्ण हाम्रो प्यारा दिदीबहिनीहरूलाई यसरी चिटिक्क भएर यस कार्यक्रमको शोभा बढ्नको लागि आमन्त्रण गर्नुभएका तथा उपस्थित हुनुभएका यस कार्यक्रमका तपाईँ सम्पूर्णलाई, साथै यस कार्यक्रमका सभापतिको आसनमा हुनुहुन्छ अतिथि दिलकुमार राईज्यू, हाम्रो प्रमुख अतिथि हुनुहुन्छ तारा म्याडम तथा सल्लाहकार बहिनी सम्झना लगायत यस स्टेजमा वरपर मेरो दायाँ बायाँ अगाडि पछाडि उपस्थित रहनुभएका सम्पूर्ण दिदीबहिनीहरू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका आदरणीय मेरा दाजुभाइहरूलाई म यासमिन बेगम र मैले प्रतिनिधित्व गर्ने मेरो संस्था गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद तथा यस दिदीबहिनी समूहको प्रमुख सल्लाहकारको हैसियतले तपाईँ सम्पूर्णलाई ह्याप्पी तीज भन्न चाहन्छु। सर्वप्रथम आज माहौलले एसीले हामीलाई साथ दिइरहेको छैन, एकदम गर्मीले हामी हताहत भएका छौँ। तथापि म तपाईँ सम्पूर्ण हाम्रो पाहुनाजन, हाम्रो अतिथिजनहरूलाई कृपया शान्त भएर यस औपचारिक कार्यक्रम हुँदासम्म मात्र भए पनि धैर्यतापूर्वक बसिदिनु हुन आग्रह गर्न चाहे। आज सर्वप्रथम सम्झिन चाहे दिदी तुलसीमाया गुरुङ, जो यस हाम्रो समितिको यस समूहको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ यहाँ नभए तापनि उहाँको टिम भनौँ, हाम्रो यो टिमले यस संस्थामा आबद्ध दिदीबहिनीहरूले जुन उत्साह उमङ्ग लिएर एउटा पृथक कार्यक्रम गर्न सफल हुनुभएको छ, जसलाई साथ दिन हाम्रा दाजुभाइहरूलाई मैले देखिरहेको छु, उहाँहरूको साथ बिना यो कार्यक्रम पक्कै पनि सफल हुने थिएन। तसर्थ हाम्रो यो दिदीबहिनीको पहिलो प्रयासलाई यसरी साथ दिएर यस्तो भव्य रूपमा सम्पन्न गर्न सहयोग पुर्याउनु हुने आदरणीय मेरा भन्न रुचाएँ, किनभने म पनि यो समितिमा आबद्ध छु। तसर्थ तपाईँ सहयोगी सम्पूर्णलाई म मेरो तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र तीज भन्ने बित्तिकै हामी महिलाहरूको, हामी नेपाली महिलाहरूको आफ्नो पर्व, हामी विवाहित महिलाहरूको विशेष गरेर मान सम्मान, हाम्रो श्रीमानहरूको आयु दीर्घायुको कामना सहित मनाइने एउटा पर्व हो। जुन कुरा भनिरहनु नपर्ला, बहिनी सम्झनाले भनेर जानुभयो, जुन यस समितिका हाम्रो समूहका सल्लाहकार हुनुहुन्छ, नेवार जातिले यो भरमा हामी यो कार्यक्रम पर्व हामी मनाउँदैनौँ भनेर। तर तपाईँहरूलाई विश्वास नलाग्ला कतिपयलाई, म यासमिन बेगम मुस्लिम भएर पनि तीज मलाई मेरै पर्व लाग्छ, म आफैलाई देखेर पनि मैले मनाउँदैन, म मान्दैन भन्ने मैले कहिले पनि गरेको छैन। सोही अनुसार म चल्ने गरेको छु। तसर्थ हामीले हाम्रो कार्यक्रमलाई, हाम्रो पर्वहरूलाई जातिगत आधारमा, भाषा वर्णका आधारमा हामी नछुट्याउँ। हामी सम्पूर्ण नेपालीको चाड तीजलाई हामी सबैले यसरी प्रदेशमा जोगाइराखेका छौँ, जोगाइरहनु हुन पनि म अनुरोध गर्दछु। र आजको यो कार्यक्रममा विशेष त कृपया एकछिन छोटो समयमा, आज हाम्रो एकदम भरपुर मनोरञ्जन गर्ने दिन हो। मैले यहाँ धेरै भाषण गरिराख्नुपर्ने आवश्यकता छैन, मैले डिस्टर्ब गर्न पनि चाहेन, तर समयको माग अनुसार मलाई दुई कुरा भन्नुपर्ने नै हुन्छ। तसर्थ कृपया 2-4 मिनट मेरो कुरा धैर्यतापूर्वक सुनिदिनु हुन आग्रह पनि गर्न चाहेँ। म यासमिन बेगम, मेरो संस्थागत परिचय तपाईँहरूलाई सम्पूर्णलाई थाहा छ, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद। र मैले चाहिँ भन्नुपर्दाखेरि यो आज दुईटा कार्यक्रम दिदीबहिनीहरूले मनाउने पर्व यहाँ दिदीबहिनी समूहले आयोजना गर्नुभएको छ भने दमाममा गैर आवासीय नेपाली सङ्घ साउदी अरबले आयोजना गरेको छ। तपाईँहरू आफैले पनि महसुस गर्नुभयो होला, स्टेजमा रहनुभएका हाम्रा अतिथि म्याडमलाई पनि थाहा होला, कतिपय सङ्घ संस्थाका प्रतिनिधिहरू मैले हाम्रो यो फर्स्ट रोमा देखि पनि रहेको छु। हामीहरूलाई, इभन मलाई पनि दुईटैतिर कार्यक्रम भ्याउनुको जानुपर्ने बाध्यता छ। किन तपाईँहरू पनि लाग्ला, मलाई पनि लाग्ला, हाम्रो यस्तो रङढङ, हाम्रो दिदीबहिनीहरूको उत्साह देखेर हामीले फुल टाइम यही कार्यक्रमलाई दिएर धेरै रमाइलो गरेर नाच्नु, नचाउनु, हाँस्नु, हँसाउनु पर्ने हुन्थ्यो। हामीले एउटै कार्यक्रम गरेको भए यदि, तर जुन के भने जसबारे मैले स्पष्ट पार्नु जरुरी पनि छ। आज यो हलमा दिदीबहिनीहरूको उत्साह, हाम्रो हरेक सङ्घ संस्थाका दाजुभाइहरूको उत्साह, उत्साहजनक उपस्थिति र हाम्रो यो कार्यक्रमलाई सघाउ पुर्याउने हाम्रो मैले पछाडि देखिरहेको छु भाइहरू शब्द शब्द पछि सच्याउँदै हुनुहुन्छ, शब्द शब्द पछि सिकाउँदै हुनुहुन्छ, उहाँहरूको अथक प्रयास। कुनै पनि कार्यक्रम आयोजना गर्नुको प्रमुख उद्देश्य भनेको उक्त कार्यक्रममा स्थापित सम्पूर्णलाई स्थान दिनु र उक्त कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल गर्नु नै सो कार्यक्रमको सफलता मानिन्छ। यहाँ म देख्दैछु सबैमा उत्साह, सबैको उपस्थिति पनि, तर कारण विशेष आज हामी सौदीमा रहेका महिलाहरू नै भन्नुपर्छ, समूह भनौँ, संस्था भनौँ, दुई भागमा विभेद भएको देखिएको छ। तपाईँ हामीलाई पनि पक्कै पनि नराम्रो लागिरहेको होला, केही मनमा कुराहरू खेलि नै राखेको होला कि किन दुईवटा कार्यक्रम यसरी जुटाइयो त भनेर। तपाईँहरूको मैले अधिकांशलाई, म सम्पूर्ण व्यक्ति विशेषलाई चिन्छु, तर नाम अनुसार म नचिन्न पनि सक्छु। म के भन्न चाहन्छु भने जुन बहसको विषयमा कुरा उठिरहेको छ यसमा मैले क्लियर गर्नु नै पर्ने हुन्छ। तीज कार्यक्रम हाम्रो दिदी तुलसी माया गुरुङ यो पालि नेपालमा रहने र आफूले यो कार्यक्रम म यो पालि तीज गर्दैन बहिनी भनेको हुनाले हामीले गत जुलाई 19मा भएको हाम्रो एनआरएनको एउटा बैठकमा हामीले यो कुराको प्रस्ताव ल्याएका थियौँ कि अब दिदीले यो पालि तीज गर्नु हुने छैन, हामीले सुन्न राख्नु हुँदैन यो माहौललाई, यो पर्वलाई हामीले पन्छ्याउनु हुन्न भनेर एउटा प्रपोजल ल्याएर हामीले 19 जुलाईको दिनमा सो प्रस्तावलाई पारित गरेका थियौँ। र तत्पश्चात म मिटिङ सकिएसाथ घर फर्किने बित्तिकै दिदी तुलसी माया गुरुङलाई यो विषयमा मैले जानकारी दिएको थिएँ र हामी सबैको छुट्टीको समयको सदुपयोग गरौँ न त भनेर उक्त दिनमा ईदको छुट्टी 11 अगस्तमा यो कार्यक्रम गर्ने प्लान पनि बनेको थियो। दिदी र मेरो भनौँ भने संस्थागतमा भएर फ्रेन्डसिप पनि धेरै राम्रो, हरेक कुराको सेयरिङ पनि हुने गर्छ दिदीसँग। दिदी र मेरो सल्लाह पश्चात नै हाम्रो महासचिव एनसिसीको महासचिव तेज थापा भाइले समाचार, यस विषयको समाचार 20 जुलाईमा प्रसारण गरिसक्नु भएको थियो 11 अगस्तमा गर्ने भनेर। तर दिदी र मेरो आफ्नो सल्लाह बमोजिम हामीले प्रवासमा रहेर किन यति छिटो मनाउने, यसले समाजमा नकारात्मक असर पर्न सक्छ, दिदीबहिनीहरूलाई पनि एक महिना अघि नै तिज लाग्यो है भन्ने आरोप नलागोस् भनेर हामीले समयको छुट्टीको ख्याल गरेर यही 30 अगस्तलाई चयन गरेको थियो। त्यो पनि हाम्रो दिदी तुलसी माया गुरुङकै सजेसनमा र तत्काल हामीले त्यो मिति परिवर्तन गरेर 11 अगस्तबाट हामीले पहिलोपटक 30 तारिकमा गर्ने भनेर यो कार्यक्रम आयोजना गरेको थियौँ, घोषणा पनि गरेका थियौँ। तर सोही अनुसार हामी चलेका थियौँ, बसेका थियौँ, मन बनाएका थियौँ। सबै दिदीबहिनीसँग हाम्रो कम्युनिकेसन भएको थियो। प्रत्येक दिदीबहिनी तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई पक्कै पनि यो कुराको जानकारी दिदी तुलसी माया गुरुङले अवश्य पनि दिनुभएको थियो। र गत हप्ता मात्रै 23 अगस्तको दिनमा बेलुका पख मात्रै मैले सामाजिक सञ्जाल मार्फत थाहा पाएँ कि हाम्रो यस दिदीबहिनी समूहले पनि तीज कार्यक्रम गर्दैछ भनेर। जुन कुरा मलाई पनि अचम्म लाग्यो, जुन नहुनुपर्ने थियो, किनभने कुनै पनि कार्यक्रम जुटाउनुभन्दा अघि हामीले केही बेर टाढो गऱ्यौँ, हाम्रो कार्यक्रमको प्रमुख अतिथिलाई यहाँ वेट गऱ्यौँ। त्यसै एउटा कार्यक्रमले उहाँलाई प्रतीक्षामा छ, उहाँको हाम्रो तपाईँहरूको पनि उपस्थिति बिना उताको कार्यक्रम सुचारू हुन सकिरहेको छैन। यसको दुष्परिणाम तपाईँ हामी सबैलाई हो। यसले गर्दा हामीमाथि नराम्रो असर पनि पर्न जान्छ। तसर्थ यसलाई हामीले पहिलो र अन्तिम गल्ती भनौँ, मनमुटाव भनौँ, मिसअन्डरस्ट्यान्डिङ भनौँ, सोचेर यो यस्ता कार्यक्रम न कि दिदीबहिनीका कार्यक्रम होस्, अन्य कार्यक्रमहरू पनि कुनै दिनमा नजुटाइयोस्। यसले तपाईँ हामीमा नराम्रो मनसाय त दिन्छ दिन्छ नै, समाजमा पनि नराम्रो असर छोड्ने गर्दछ। तसर्थ म विनम्र अनुरोध यो गर्न चाहेँ, यस विषयमा पक्कै पनि तपाईँहरू क्लियर भइसक्नुभयो होला। र एउटा मैले हाम्रो प्यारो दिदीबहिनीहरूलाई भन्न चाहेँ, तपाईँहरू हामीहरू भनेको एउटै हो। तपाईँले हामीलाई ठुलो या तपाईँ आफू सानो भन्ने कहिले नसोच्नु होला। तपाईँहरू दिदीबहिनीलाई देखेर जति म खुसी भएको छु नि, त्यो कुरा मैले पटक पटक व्यक्त पनि गरिसकेको छु। आफूमा त्यो हीन भावना कहिले पनि नल्याउनु होला। तपाईँहरू सक्षम हुनुहुन्छ, सबल हुनुहुन्छ। अहिले बहिनी हाम्रो महासचिव बहिनी धनकुमारीले जानी नजानी भनौँ कति शब्द उहाँलाई पछाडिबाट सिकाइरहेको पनि थियो। उहाँले यति मिठो यति राम्रो तरिकाले कार्यक्रमलाई सञ्चालन गर्नुभयो, जुन एउटा केही त्रुटि देखे पनि त्यो कार्यक्रम सञ्चालन गर्नु जटिल पनि छ। तर उहाँले दिदी नभए तापनि जुन त्यो टिम वर्क उहाँमा देखियो, सबैले कति दिदीबहिनीहरू अगाडि आएर आफ्नो मन्तव्य पनि राख्नुभयो, त्यसमा म तपाईँहरूलाई एकदम आत्मीय आभार प्रकट गर्न भन्ने विश्वास।